हेलो एभ्रिवान, सेवारो सेवा, नमस्कार, जय मर्सी, फ्याफुल्ला झोरले सबै सबै यहाँहरूलाई स्वागत छ मेरो रूपाज भ्लगमा। र सन्चै छु र तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र आज चाहिँ अब यस्तै हो, अब पिकनिक सिकनिक गइयो, अब थाकियो, अब अलिकति ढिलो उठ्यो होइन। अनि जे भए पनि एकदमै रमाइलो भयो हाम्रो हिजोको पिकनिक चाहिँ। अनि एकदमै एकदमै रमाइलो भयो। र आज पनि अब दैनिकी त त्यही नै हो नि त सबैको। अनि खानासाना बनाउँदैछु। अब खाना पकाउने स्पेसल केही पनि हुँदैन मेरो चाहिँ, के भन्छ ऱ्यान्डमली अब भिडियोहरू हुन्छ। अब भ्लग भनेकै अब त्यो के भन्छ ऱ्यान्डमली जे गरिन्छ त्यही नै हो नि त, भ्लग भनेको नै त्यही हो है। अनि अब कति चाहिँ अब सुट गर्न पाइँदैन, भ्याइँदैन भनौँ न। अब के भन्छ यसरी के क्यामेरा तेर्साउनै पर्ने हुन्छ होइन। अनि यस्तो त्यस्तो गर्न पाइँदैन, त्यस्तो हुँदाखेरि चाहिँ कति कुराहरू छुट्छ। तर पनि मैले चाहिँ डेली भ्लग गरिराखेको छु। यसमा चाहिँ अब मेरो सम्पूर्ण भ्युवर्सहरूले चाहिँ एकदमै साथ दिइरहनु भएको छ। Thank you so much भनेर भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। अनि जति पनि जोडिनु नयाँ चाहिँ मेरो भ्लगमा जोडिँदै हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। र फेरि पनि अब मलाई अझै नयाँ साथीहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै welcome to my vlog Rupa's vlog भनेर भन्न चाहन्छु। अनि त्यही हो, जहिले पनि अब दैनिकीहरू गरिन्छ कि यताउति होइन, सबै आफ्नै दैनिकीहरू त हुन्छ नि। भन्दा भन्दै तरकारी डढो, तरकारी डढो भने चाहिँ मेरो आमालाई अत्यन्तै मन पर्दैन। डढेको कुरा चाहिँ मेरो आमालाई केही पनि मन पर्दैन साथीहरू, कस्तो डढो नि हौ। अनि यो चाहिँ मैले काउली अनि त्यसपछि काउली अनि राजमालाई चाहिँ भुटेको छु। अब यो पनि आमालाई त मनै पर्दैन, हाम्रो आमालाई त गुलियो हुन्छ सबै खानेकुराहरू एकदमै। अनि अब यो चाहिँ काउली र फुलकोपी भनौँ न, फुलकोपी अनि त्यसपछि राजमाको दानाहरू एक दुईवटा छ, एक दुईवटा होइन अलिकति धेरै नै छ। सो यो पाक्यो। अनि त्यसपछि अर्को चाहिँ यहाँनिर चाहिँ गहत र चामलको फेरि पनि आज आमालाई चाहिँ अत्यन्तै मनपर्छ अनि बुवालाई पनि मनपर्छ। बुवा यो गहतले चाहिँ हाम्रो पेटलाई एकदमै धेरै सफा गर्छ अरे नि त। अनि कस्तो मजाले पाकेको छ। अनि आमाले एकदमै मन पराउनुहुन्छ अनि बुवालाई पनि मनपर्छ। अब यसरी नै स्टार्ट भयो आजको खाना चाहिँ। यो के भन्छ खिचडी भनौँ न, गहत र चामलको खिचडी। अनि यसले चाहिँ अब यो चाहिँ एकदमै हेल्दी हो नि त। यो हामीले चाहिँ एकदमै हेल्दी खानेकुरा खानुपर्छ है। आफूलाई स्वास्थ्य राख्न इच्छा लाग्छ भनेदेखि म चाहिँ स्वस्थ हुन्छु, स्वास्थ्यकर भएर बस्छु भन्ने लाग्छ भने खानालाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिनुहोस्, भान्सा सुधार गर्नुहोस्, एकदमै धेरै हुन्छ, राम्रो हुन्छ। अहिलेसम्म अब रिजल्ट एकदमै राम्रो छ। मेरो बुवा आमा अहिलेसम्म अब हेल्दी नै हुनुहुन्छ। 77 वर्ष 76 वर्षको मान्छेहरू हामी सँगसँगै ठम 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 मजाले हिँड्नुहुन्छ। तपाईँहरूले देखिहाल्नुभयो मेरो हिजोको पिकनिक भ्लगमा है। सो आफ्नो खानेकुरामा चाहिँ धेरै ध्यान दिनुहोस् होला भनेर भन्न चाहन्छु। अनि के भन्छ कस्तो हल्लियो क्या। अनि यो चाहिँ अनि म चाहिँ के भन्छु भने जहिले पनि सबैजनालाई भन्ने एउटै हो, म जसलाई पनि, हुन त म कुनै डक्टर पनि होइन, केही होइन, त्यस्तो स्पेसलिस्ट केही पनि होइन म, तर पनि के भन्छु भने हाम्रो भान्सा चाहिँ हस्पिटल हो अनि खानेकुराहरू चाहिँ औषधिहरू हो है।
त्यसैले एकदमै धेरै चाहिँ भान्सामा एकदमै हेल्दी खानेकुराहरू पकाउनुहोस्। अब मान्छेले हेरिदिन्छ भन्दैमा अलिकति यो ऊ भएर पनि नखानुहोस् होला भनेर भन्न चाहन्छु, किनभने त्यसले हाम्रो हेल्थलाई कालान्तरमा गएर एकदमै धेरै असर गर्नेवाला हुन्छ। सो एकदमै हेल्थ वाइज चाहिँ सचेत भएर बस्नुहोस्। आफ्नो घरको बच्चाहरूलाई, आफ्नो आमा बुवालाई, जो बाजे बोजू हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै केयर गर्नुहोस् भनेर भन्न चाहन्छु। हामी यङ त अब केयर गरिन्छ नै अभियसली, तर उहाँहरूलाई चाहिँ अझै धेरै केयर गर्नुपर्ने हुन्छ। सो एकदमै सबैलाई थाहा छ यो कुरा, तर म चाहिँ मेरो यस्तो मनको कुराहरू भनिहाल्छु के, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, बाठो भयो भन्ने भन्ने हुन्छ होला, तर कसैले पनि त्यसरी माइन्ड नगरिदिनुहोस् होला, किनभने एक अर्काको कुराहरू सेयर गरौँ भने त थाहा हुन्छ नि त। तपाईँहरूको भिडियोबाट मैले केही कुरा सिकिरहेको छु र मेरो भिडियोबाट पनि तपाईँहरूले केही कुरा सिकिरहनु भएको छ। सो त्यही हो, एक अर्कामा आदान प्रदान।
यो चाहिँ मैले यसको लागि के अरे how he make the भनौँ न किनेमा, यो किनेमा बनाउनु आँटेको है। यो चाहिँ खोर्सानी, म चाहिँ कस्तो भने सुकेको खोर्सानी यसरी डढाउँछु किनेमामा। यो खोर्सानी भयो, सुकेको खोर्सानी, यो अलिकति टमाटर छ अनि यो प्याज भयो। यहाँ चाहिँ के के मसलाहरू, तपाईँको यो के अरे जिरा मसला, अनि त्यहाँदेखि मेथी, अनि त्यहाँदेखि अर्को ज्वानो हल्का लगाएर यसरी खाइरहेको छु। अनि नम्बर वानमा चाहिँ म चाहिँ के लाउँछु भने यो कालो गरेर खराउँछु क्या यो खोर्सानी। फर्स्ट टाइम यो चाहिँ फर्स्टमा चाहिँ यसरी काट्छु क्या। यो कालो भएपछि अनि प्याज लगाउँछु म चाहिँ। तपाईँहरू कसरी पकाउनुहुन्छ एकछिन। यो अलिक कालो हुनुपर्छ, हुन चाहिँ गन्ध चाहिँ बढी नै आउँछ है। यो साह्रै बनाउँछ यसरी डढायो भने हाक्छिउ लास्टै आउँछ नि खोर्सानी डढेपछि। अनि म अब चाहिँ प्याज लगाइदिन्छु हल्का। यो डढ्यो, यो डढ्यो, प्याज लगाइदियो। अनि नुन पनि लगाइहाल्नु पऱ्यो। नुन कति खानुहुन्छ आफ्नो स्वाद अनुसारको। अनि हल्का यसलाई चलाइदियो, हल्का चल्यो है, हल्का डढे डढे जस्तो बनाउनुपर्छ। अनि मैले यहाँ उयो पनि लगाइदिएँ, हल्दी, हल्दी। कसैले चाहिँ उमालेर खाँदो रहेछ है, म चाहिँ खराएर मजाले पहिले गर्छु। हल्दी लगाएँ। अब चाहिँ म मम्मी उयो दैलो थुन्नु है, अब बनाउँछ। ए मैले चाहिँ यसरी गरेँ है, यसरी गरेर म पुरै पानी सुकाउँछु क्या। यसलाई चाहिँ सुकाएर पनि खराउँछु क्या म चाहिँ। यो किनेमा हो, किनेमा पुरै यसरी यसरी गरेर यो यसरी उम्लिँदैछ। अब यो एकैछिनमा म सुकेको देखाउँछु है। ऊ छोपी आउनु थाल्यो। सुकेर पनि यो सुकाएर पनि पुरा खराउनु पर्छ क्या पहिले। ए सुकेपछि चाहिँ यस्तो हुन्छ क्या, सुकेर यो खरिएपछि खराउँदैछु मैले, यो यस्तो हुन्छ है, यस्तो हुन्छ। निकै बेर पकाउनुपर्छ यसलाई, भुँडी दुखाउने सम्भावना हुन्छ क्या। गनाउनु चाहिँ लास्टै गनाउने हो, तर खाँदा मिठो हुन्छ। यसरी पहिले खरायो। अनि now you can put a tomato. Now अब टमाटर लगाउँदा हुन्छ। यसमा टमाटर हालेँ है मैले, यसरी टमाटर हालेँ। टमाटर हालेर पनि यसरी चलाएँ। यसलाई ल्याट्याक्कै पकाउनु पर्छ क्या। अब यसै गरेर हो ल्याट्टै पाक्नुपर्छ। यो मैले सर्ट सर्ट भिडियो बनाएँ है। यो पाक्छ अब ठ्याक्कै हुन्छ। अनि यो किनेमा जस्तै ल्याट्याक्कै हुन्छ क्या। यो अलिक रफली बनाएको है यो, तर एनिवे यो गलिहाल्छ अब। गल्छ। ल म अब यो पाकेको देखाउँछु है एकछिनमा। यो गलेपछि टमाटर त्यो फ्यात्ता भइसकेपछि यस्तो हुन्छ है, यस्तो यतिको उयो हुन्छ।
अनि तपाईँले झोल लगाएर खाने हो कि अथवा के गरेर खाने हो? यो म चाहिँ ग्रेभी स्टाइलको बनाउनु लागेको है। अब त्यो गरेपछि निकै बेर उमाल्नुपर्छ। अब यसमा पानीहरू लगाइदियो, तातो पानी, एकछिन पानी, यो हाम्रो पानी, हल्का पानी, यो के हो, यो झरनको रहेछ, यसमा पानी लगाइयो। नाउ यसलाई उमाल्नुपर्छ। अब धेरै बेर धेरै बेर उमाल्नुपर्छ। एकछिन पर्खिनुहोस् है त। अब म निकालेर गयो, उम्लिँदैछ, गडङडङ उम्लिनुपर्छ, म देखाउँछु। अब it's become ready. अब यहाँ तपाईँले यो तातो तातोमा धनियाँ चाहिँ यसरी माथिबाट छर्किदिनुहोस् होइन, यसरी छर्किनु, कति खाने हो धनियाँ, यसरी छर्क्यो तातोमै, यसरी लगायो है, यसरी चलाइदिनु, यसरी चलाइदिनु। अब यसलाई छोपिदिनुहोस् एकछिन, अनि निकालेर खाँदा हुन्छ। अनि चाहिँ यसलाई के छोपिदिनु सक्ने। Now it's ready, now it's ready. अब चाहिँ सर्ट निकालेर भातसँग ड्याम ड्याम गर्ने हो। यसो पाकिसकेको है, यसरी पकाउँछु है म चाहिँ यो के अरे यो किनिमा। ल नाउ अब चाहिँ खाने बेला भएको है। यो चाहिँ सलाद हो, सलाद, अनि यो अघिको किनिमा, अनि पानी बिग्यो, यो बोडी र आलुको सब्जी, अनि हल्का सुकुटी पनि छ यसमा। अनि यो चाहिँ मेरो चाउमिन बिहान अलिकति उब्रेको थियो, यो पत्ता भइगयो। अब चाहिँ now ready to eat. Okay, thank you for watching.